गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
हट्याङ्ग्री होइन बेपत्तै भएस् त, निस्किन छिटो भनेको। अब फेरि श्राद्ध गर्ने पुरेत बाजे पाइँदैन ढिला भएपछि। तेरिका हट्याङ्ग्री
होइन, लिएर आउँदैछु त। कति कराउन सक्छौ है, एकछिन मुख नचलाइकन बस्न सक्दैनौ?
यस्ता त छन् श्रीमती, अब ढिला गर्यौ भन्दैमा अब मुख चलाएको भयो तिमीलाई। हे मालिकनी,
ल ल ल, लिनुहोस् सिधा। राम्रो पण्डित खोजेर राम्रोसँग श्राद्ध गरेर श्राद्ध पुरा गरेर आउनुहोस्।
अब श्राद्ध त पुरा हुने नै भयो नि, तैँले गर्नुसम्म ढिला गरिदिइहालिस्।
एकछिन ढिला भएर केही हुन्न, गइहाल्नुहोस्।
तँलाई पो केही हुन्न, उहाँ पुरेत बाजेलाई कत्रो घाटा पर्छ। अब फेरि यो 16 श्राद्धभरि पुरेतहरूलाई भ्याइ नभ्याइ हुन्छ, पुरेत पाउन कस्तो गाह्रो छ।
भो भो, धेरै नगरौ, छिटो गइहाल।
होइन गइहाल रे, के भन्छौ तिमी? श्राद्ध त बुढाबुढी नै भएर गर्नु पर्ला नि, जाने होइन र सँगै।
अब जान त हुन्थ्यो नि, आफूलाई यहाँ घर आए कत्रो भ्याइ नभ्याइ काम छ। म जान्न यसपालि, जाऊ तिमी मात्रै गरेर आऊ, ढिलो भइसक्यो, छिटो जाऊ।
छिटो त हुने भइगयो नि। तैँले यस बेलासम्म यहीँ अल्मल्याइस्, उहाँ मन्दिरमा कति लामो लाइन भइसक्यो होला, आफू चाहिँ सबभन्दा पछाडि पर्ने।
ल ल, नगरेकन छिटो जाऊ।
छोरी, ए छोरी, छोरी सुनिता, बाहिर आऊ त भने खै सुन्ने होइन। ओ छोरी, छोरी,
होइन, छोरीलाई किन बोलाउनु भएको? म हुँदा हुँदै छोरीलाई बोलाउनु भएको छ त।
अब तिमीलाई त कति बोलाउनु रे भने, यत्रो वर्षदेखि बोलाउँदा बोलाउँदै थाकिसके, त्यही पनि मैले मेरो छोरीलाई कहाँ बोलाएको हो र? त्यो डाका कुमारीलाई पो बोलाएको हो त।
होइन, यो बुढाको त दिमाग खुस्क्यो कि क्या हो? कुमारलाई खोज्या भन्ने, छोरीलाई बोलाउने, खै कुरा बुझिनँ नि त बुढा मैले त।
तैँले कुरा बुझ्दैनस् क्या बुढी, तैँले कुरा बुझ्दैनस्, कुरो अर्कै छ।
होइन, फेरि किन कुमारलाई खोज्दाखेरि छोरी भनेर बोलाउँछौ त?
त्यो कुमारे मेरै छोरीको पछि त लाग्यो होला नि। मेरी छोरी जहाँ छ त्यो कुमारे पनि त्यही छ। मेरी छोरी कहाँ छ त्यो भन त।
खै छोरी त घुम्न जान्छु भनेर गएकी हो।
ए, त्यो कुमारे कहाँ छ भन्ने कुरा मलाई प्रष्ट थाहा भइसक्यो। ठिक छ, त घर रुङ्दै गर, त्यो कुमारीलाई भेट्न म जाँदैछु। ल है त।
खै यी बुढाको पनि के के हो के के पारै बुझ्न सक्दिनँ।
मेरी सु
के रे?
ए निता, निता कस्तो निता छुटेछ, मेरी सुनिता भनेको। ल अब हामीले सेल्फी खिचौँ ल। ल उ गर उ गर। ल ल अब I love you भन त, I love you.
I love you भनेर मोबाइलमा आउँछ र?
ए हो त नि। ल फेरि उ गर, त्यो सुँगुरको चोचो जस्तो बनाऊ त। ल ल ल ल हेर हेर, आहा कस्तो राम्रो आएछ तिम्रो, ठ्याक्कै रेखा थापा जस्तो, कति राम्रो आएको मरेको। ल कस्तो राम्रो आएछ भने
अच्छा होइन, तिमीहरू दिउँ दिउँसो के गर्नु खोजेको हौ?
देख्दैनस् यहाँ सेल्फी खिचिरा। ल
ए ट्याकु, हामी दुईजनाको एउटा फोटो खिचिदेऊ न।
कहाँ यसलाई फोटो खिच्न दिने भने, यसलाई त यस्तो महँगो खाले मोबाइल चलाउने आउँदैन।
लु मोबाइल चलाउन आयो नि, फोटो त खिच्न आउँछ। खोइ मोबाइल ल्याउ यहाँ।
ल ठिकै छ त, ल राम्रो है। रेखा थापा र राजेश हमालको जस्तो जोडीको फोटो खिचेस्।
ट्याक्का ट्याक्का कति राम्रो।
ल अब यताबाट खिच्दा हामी उम्बिएर खिच्छौँ, यता यता। ल आऊ, ल ल हाम्रो जोडी राम्रोसँग, अलि राम्रोसँग। ल ए ल भाइ, अब यस्तो। ल ल ल अझै राम्रोसँग, ल खिच, राम्रोसँग खिच। ल ल अब यस्तो, ल खिच्न भने। ल के को फेरि भिजे मुसा जस्तो थरथर काँपिरा, खिच भने। कि हाम्रो जोडी देखेर ईर्ष्या लाग्यो तँलाई?
आज यस्तो जोड दिएपछि ईर्ष्या त लागिहाल्छ नि मलाई। ट्याक्का ट्याक्का
ल अब तँ मात्र होइन, हाम्रो जोडी देखेर त दुनियाँले ईर्ष्या गर्छ। ल खिच भने, खिच न खिच, खिच भने।
खिच्ने हो।
ल ल यस्तो गर है, यस्तो पनि गर न। ल अब हिरोले हिरोइनीलाई मै खा जस्तो मैले मै खान्छु है, त्यो पनि ट्याक्क खिचेस्, मै खाएको फोटो खिच्ने। ल ससुराबा तिमी,
ससुराबा भन्छस्, कहिले नातिनी भनेको छ, कहिले छोरी भनेको छ, तेरो खुट्टा किन भाँची छोड्दैन म आज।
आइया होइन यी बुढाले मलाई जिउँदै स्वर्ग पुऱ्याउँछन् कि क्या? कसरी हाने? फेरि मैले तिम्रो छोरीसित जानी जानी फोटो खिच्या, ऊ यही ट्याकट्याकेर तिमीहरूको जोडी राम्रो छ म फोटो खिचिदिन्छु भन्यो, खिच्यौँ, यसो मेरो के दोष?
ए यिनीहरूको जोडी मिलाउने त डाँका पो होस् होइन, तैँले अब गर्दा गर्दा लमीको काम पनि गर्न थाली छैन। यो लमीको काम गरे बाबत कति कमिसन आउँछ तँलाई? हँ? अझ हेर्छस् सुरुको लागि हिँड्छ कि हान्दिम?
लु यहाँ बस्ने ठिक छैन। ल कुमारे तिम्रो मोबाइल, तिमी आफै सेल्फी खिचेर बस, म गएँ। ट्याक्का ट्याक्का।
तँलाई ट्याक्क ट्याक्क।
अब तिम्रो छोरी यहाँ छैनिन्, म पनि यहाँ बसेर के काम, म पनि लागेँ।
ए होइन होइन, यता सुन, मेरी छोरी नभए के हो त, म त छु नि यहाँ।
म छु रे, तिमी बुढासँग डेटिङ बस्ने, म
कहाँ डेटिङ बस्ने? यदि डेटिङै बस्ने भए पनि म मेरी बुढीसँग डेटिङ बसिहाल्छु नि। यता सुन, अब तेरा मेरा दुःखका दिन गए,
दुःखका दिन गए रे। होइन तिमीले मलाई छोरी दिने विचार गरेको छौ कि क्या?
कहाँ छोडिदिने कुरा गर्छ। यता सुन, आजभोलि सोह्र श्राद्ध सुरु भइरहेछ। यो बेलामा तरमा गएर गाउँ गाउँमा गएर श्राद्ध गरौँ, मनग्गे आम्दानी गर्न सकिन्छ। यो कुरो बुझ्या तैँले खोइ?
बुझ्नु कि नबुझ्नु, यहाँ आफूलाई पूजापाठ गराउनै आउँदैन, फेरि संस्कृत पनि त आउनु पर्यो नि त।
आउन त मलाई पनि कहाँ आउँछ र, तर संस्कृतमा भट्टाको कुरा श्राद्ध गराउने मान्छेले कहाँ बुझ्छन् र? फेरि हामीलाई पैसासँगको मतलब हो। श्राद्ध गराए बापत हामीलाई दाल चामल फलफुल लत्ता कपडा टन्नै आउँछ, त्योभन्दा अरू के चाहियो भन् त?
ए यत्तिका थोक आउँछ भने त जाने हो नि श्राद्ध गराउन। हिँड जाउँ बुढा, मलाई त अहिले पैसा कमाउने मन लाग्यो भने।
हुन्छ। ए हजुर, घरमा को हुनुहुन्छ? ए हजुर, घरमा को हुनुहुन्छ?
हजुर भन्नुहोस्।
नमस्कार हजुर।
नमस्कार हजुर, के थियो होला?
नमस्ते हजुर, नमस्ते।
अब के हुनु नि, हामी दुईजना पण्डित हौँ, गाउँभरि श्राद्ध गर्दै हिँडेका छौँ।
हजुर
हजुरको घरमा पनि श्राद्ध गर्नु छ कि भनेर आएको।
होइन, के कुरा गर्नुहुन्छ? मेरो बाबाआमा त जिउँदै हुनुहुन्छ त।
ए हामी त गलत ठाउँमा आएछौँ, माफ गर्नु होला है हजुर। हिँड्छौँ, के गर्नु, रङ ठाउँमा आइरहेछ।
रङ नम्बर परेछ नि, अब अर्को ठाउँमा जानुपर्ने भयो।
बेतालका मान्छे रहेछन्।
यता जानुपर्छ, यता।
ए हजुर, घरमा को हुनुहुन्छ?
घरमा को हुनुहुन्छ होला?
म छु हजुर।
हजुर नमस्ते।
ए नमस्कार, के हजुरको घरमा श्राद्ध गर्नुपर्ने छ होला त?
नमस्ते। ए हजुर, मेरो त श्राद्ध छैन त, मेरो बुवा आमा जिउँदै हुनुहुन्छ।
ए रङ के हो के हो, जाउँ जाउँ ल हजुर।
रङै नम्बर परेछ, ल हामी जान्छौँ।
कस्तो कस्तो
कसैको घरमा पनि बाबा मरेनन् कि क्या हो?
नमस्कार, हामी पण्डित श्राद्ध
नमस्ते नमस्ते।
पण्डित श्राद्ध गर्दै हिँड्नु भएको तपाईँहरू?
गर्दै हिँडेको हो।
हजुर
ए, यहाँ नि श्राद्ध गर्न आउनुभएको?
हजुर हजुर।
यहाँ त अर्कै पण्डित आइसक्नु भएको छ।
ए हो र?
तपाईँहरू के को श्राद्ध गर्नुहुन्छ? तपाईँहरू नक्कली पण्डित हो कि के हो?
होइन होइन होइन, तर
गइहाल्नुहोस्, अब गइहाल्नुहोस्। त्यसो भए
हामी नक्कली होइन, हजुरको घरमा आएको पण्डित नक्कली हो, हामीले गरिदिन्छौँ श्राद्ध।
होइन, हजुरहरू नक्कली, मेरा त श्राद्ध गरी पुरै त आएर गरिसके। गइहाल्नुहोस्, तपाईँहरू गइहाल्नुहोस्।
के गर्नु, विश्वासै नलागेपछि के भन्नु र। हेर कुमारे, कुरो मिलाएर मैले जुन घर सोद्धा पनि सबैको घरमा श्राद्ध भइसक्यो भन्छन्, यो घरमा चाहिँ तैँले सोध, तँ अलि लक्की पनि छ भने सुन्थे के हुँदो रहेछ।
हजुर घरमा को हुनुहुन्छ?
ए हजुर, घरमा को हुनुहुन्छ?
को हो?
हजुर नमस्ते।
नमस्कार।
तपाईँको बाआमा मर्या छन् कि श्राद्ध गराइदिनु पर्ने थियो। हामी पण्डित।
के रे मेरो जिउँदै बाआमालाई मर्या भनेर श्राद्ध गर्न आउने तिमीहरूको हात खुट्टा नबाची।
त्यसो होइन हजुर, के हात खुट्टा भन्नुभएको तपाईँले?
मेरो जिउँदै बाआमालाई त ल श्राद्ध गर्नु पर्यो भनेर आउँछ, यिनीहरूका त ढाड नभाँची छोडिदिनु थियो भेट्या भए।
गज्जब छ बा।
मनुकुमारीजी नमस्कार है।
नमस्कार।
अनि कता हिँड्नु हो?
कता हिँड्नु नि, छोरी खोज्न हिँडेकी भने।
के गर्नु मनुकुमारीजी, तपाईँकी छोरी त्यो सुनिता र मेरो भतिजो त्यो कुमारे कहिल्यै घर नभनी भयो भने।
त्यही त भने नि सेमन्तजी। अनि कता नि तपाईँ चाहिँ?
यी हेर्नुहोस् न, सोह्र श्राद्ध लागिरहेछ, बाको तिथि पनि आजै परेछ फेरि। अनि गाउँतिर पुरेतहरू खोजेको श्राद्ध गर्नलाई एउटा पुरेत पनि छैनन्, त्यही भएर मन्दिरतिर गएर श्राद्ध गरौँ भनेर हिँडेको।
मन्दिरमा सबै बाहुनहरूको भर नपर्नु होला नि, बाहुन चिनेर मात्रै श्राद्ध गर्नु होला। अहिले त पैसा कमाउनको लागि बाहुनभन्दा बढी डाउनै आउँछन्।
त्यो त म चिनेर श्राद्ध गराइहाल्छु नि। हस् त मनुकुमारीजी, म जाउँ है त।
ए हस्।
ए ल हेर फेरि हेत्तेरिका के भयो?
कस्तो दुयो भने
कसरी अब आँखा हेरेर हिँड्नु पर्छ यो मनुकुमारीजी पनि।
हेर्नु न, ढुङ्गामा अल्झेर यस्तो भयो भने मर्क्यो कि के हो खुट्टा।
तेरिका ल ल ल बस्नु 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 बस्नु। तपाईँ खै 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 भाँचिया हो कि मर्किया हो कि? यसको त अब औषधि म गर्छु, नआत्तिनु। खै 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 त्यो उठ्न सक्नुहुन्छ तपाईँ? उठ्नु त उठ्नु त उठ्नु त उठ्नु त, बिस्तारै बिस्तारै बिस्तारै। अरे ल आउनु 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 आउनु। ल हेर, अब हेर, अलि माथि अलि माथि, ल ल यहाँ बस्नु। यसको औषधि म गरिहाल्छु, तपाईँ पिर मान्नु पर्दैन। अब एउटा काम्रो साम्रो बाँड्ने हो कि म उहाँ श्राद्ध गर्न हिँडेको मान्छे, यहाँ बिरामी चाहिँ नि स्याहार्न पो पर्ने भयो।
मन्दिरमा श्राद्ध गर्न हिँडेको बुढो त यहाँ आएर यो आइमाईसँग रासलीला गरेर बसेको रहेछ। पख बुढा तिमीलाई।
भाँचिए पनि म जोडिदिउँला, केही नआत्तिनु, औषधि छ मसँग कि।
मन्दिरमा श्राद्ध गर्न पठाएको बुढालाई रामलीला गरेर बसेको छ नि, पख बुढा तिमीलाई।
नरिसानो बुढी,
ए मेरो आजसम्म हात राम्रोसँग सुमसुमिएको छैन, यो आइमीको खुट्टा मुसारेर बसेको छौ।
हेर पुरा गहिरो छ के। अनि अब यस्तो पर्या बेलामा अनि के हो?
पुरा गहिरो छ भन्ने कुरा त सब कुरा बुझिसकेँ मैले। पख न तिमीलाई अब पख त नखराब आउनेलाई पछि आउँछ त।
ए मन्दिरमा श्राद्ध गर्ने हिँड्ने मान्छेलाई के गर्छ यो बुढी?
मन्दिरमा सराख भए तिम्रो मन्दिरमा श्राद्ध होइन, तिम्रो घरमै पण्डित बोलाएर तिम्रो श्राद्ध गराउँछ।
तेरिका कुरा त बुझ भनेको मान्छे त्यस्तो
अब मलाई छ के अरे त्यो आइमाईसँग पख न तिमी कहाँ।
बुढी भए बुढी पेन नापत।
त डाकालाई सिधै बाबुआमा मरेको छ कि छैन भनेर सोध्नुपर्छ, हजुरको घरमा श्राद्ध गर्नु छ कि छैन भनेर सोध्नु पर्दैन।
आखिर कुरा एउटै त हो नि, बाउआमा नमरिकन कहाँ श्राद्ध हुन्छ र भने।
तैँले यति भन्नाले मेरो सपना सबै चकनाचुर भयो।
सपना चकनाचुर होइन बुढा, हामीलाई भगवान्ले छप्पड फाडेर दिन्ला छन्। हेर उता,
होइन, के हो कुरो मैले त बुझेन नि।
कुरो बुझेन रे। यता ल्याउ कान।
ए बल्ल कुरा बुझेँ मैले, हिँड्जाउ।
ल जा।
ओए पण्डित बा, पण्डित बा, यता आउनुहोस् न, एउटा काम छ क्या।
कता आउनु, उताभन्दा यता धेरै काम छ।
ल पण्डित बालाई त पैसा धेरै भए जस्तो छ। यता आउनुहोस्, हामीले अस्ति नै पैसा दिनुपर्ने थिएन तपाईँलाई, त्यो दिनलाई लाने होइन पैसा।
ए पैसा? ल तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, ल म आइहालेँ।
सुन्नुहोस् पण्डित बा, हामीले तपाईँलाई अस्ति नै कति रुपियाँ दिनुपर्ने थियो?
थाहा छैन मलाई।
अब थाहा छैन भने अब थाहा हुन्छ, आउनुहोस् हामीसँग, हामी तपाईँलाई दिने पैसा दिन्छौँ, आउनुहोस्।
ल आज त तपाईँ मालामाल। ल
गज्जब छ बा।
होइन हो, यो पण्डितजी कति बेर लगाउनु भयो?
त्यही त,
छिटै आउँछु भनेर जानुभएको थियो त।
त्यही त होइन, कहाँ जानुभएछ?
ल हामीहरू आइपुग्यो, हामीहरू आइपुग्यो, अब केही समस्या पर्दैन हजुरहरूलाई।
खै त अघिको पण्डित?
त्यही त।
होइन, अघिको पण्डित त तपाईँ होइन।
अब वास्तवमा कुरा सत्य कुरा गर्दा उहाँको छोरी पहिला गई क्या, त्यही भएर उहाँ दुःख मानेर घर जानुभयो। अनि हामी दुईजनालाई श्राद्ध पुरा गरिदेऊ है भनेर हामीलाई पठाउनु भयो। हामी पनि पण्डित नै हो।
हो त्यही त भने। यता सुन्नुहोस्, उहाँ गए पनि हामी पनि एक नम्बरको पण्डित हो, त्यही कारणले गर्दा तपाईँहरूको पितृको श्राद्ध हामी सम्पन्न गर्छौँ, विधि पुऱ्याएर, हजुरले केही टेन्सन लिनु पर्दैन। ल यता सुन्नु, ल ल्याउ,
कहाँ हुन्छ र भने?
नगराउनु न भने भनिसके, पण्डित भनिसके भएन। तपाईँले केही टेन्सन लिनु, ल्याउनुहोस्, तपाईँको पनि ल्याउनुहोस् यहाँ, हामी गर्छौँ तपाईँहरूको पितृको श्राद्ध। ल लाइनमा र यसो गर्नुहोस् ल। ल
हम्फुली काका मऱ्यो कि बाँच्यो थाहा छैन, लु हम्फुली काकाको श्राद्ध गरिदिनु पर्यो। अनि तपाईँहरू दुईजना चाहिँ कहिलेदेखि पण्डित हुन थाले त? ट्याक्का ट्याक्का।
अब हामी दुईजना जहिलेसुकै पण्डित बनाऊ, तँलाई के खबर तिथि मिति चाहियो? हामीले त पण्डितको काम जमानादेखि सिक्या हो नि।
त्यही त भने, हामीले यो काम त पहिल्यैदेखि गरेको, हामीले नदेखाएको पो हो त। परिआएको खण्डमा हामी जे पनि गर्न सक्छौँ। ल कुमारे, मन्त्र सुरु गर, अब श्राद्ध सिद्धाउनु पर्छ, ढिला गरेर हामीलाई गाह्रो हुन्छ फेरि।
ल ल ल
ल है हेरौँ।
ल अब हात जोड्नुहोस्, ल हात जोड्नु न भने।
हात जोडो, हात जोडो।
ल ओम जयन्ती मङ्गला काली भद्रकाली कपाली।
कहाँ यो दसैँमा टिका लाउँदाखेरिको मन्त्र पढेको, श्राद्धको मन्त्र पढ्नु भने एकैछिन है हुँदैछ।
ल मलाई फसाउन लाग्यो क्या हो तिमीले? मैले पहिले नै भनेको थिएन, मैले मन्त्र सन्त्र केही पनि आउँदैन श्राद्धको भनेर।
ए ठिक छ, म कुरा मिलाउँछु।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
होइन ए हेडलाइट गाउँला, दसैँ पनि नजिक आइसक्यो।
हो त है।
गोजामा एक सुक्खा दाम छैन। घरमा बुढीले पैसा पठा भनेर काच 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 गरेको छ भने।
ए गाउँला पनि किन आत्तिया? के न के जुक्ति भन्ने कुरो त निसिहाल्छ नि हो।
अब पोहोर साल जुवा खेल्ने ठाउँमा गएर दुई चारजनाले झ्याप पारेको, हातमा 3-3 हजार परेको थियो भागमा है।
हो है हो।
दसैँ मजाले कट्यो। यसपालि के गर्ने होला, केही उपाय त लगा हेडलाइट।
के उपाय लाउने होला त गाउँला? यसो गर हो, हिँड्दा हिँड्दा थाकियो के रहेछ, यसो बसौँ त, साह्रै थाकियो। ओ अबि अबि होइन 2072 को भूकम्प फेरि आयो क्या हो? अबि
के गर्छ, बस्न जानु छैन, भूकम्प आउँछ तँलाई।
अबि के भन्छ यसले?
हेरी यसरी बस्नुपर्छ।
भूत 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 भूत। होइन म त पुलिस पो हो क्या अरे, भूतसँग किन डराएको? बरु भूतले पो पुलिससँग डराउनु पर्छ। ठुक्क भूतसँग डराउने बतासे, यो भूतसुत केही पनि होइन, मासु पसलेले दसैँको लागि ल्याएको खसी हुन सक्छ। यो पुरा चौकीभरिको पुलिसलाई खान पुग्छ। उठा यसलाई,
ठिक भनिस् तैँले, हिँड लिएर हिँड।
उठा त, टाउको समात। खसी त गरौँको रहेछ हो। दुईजना सिपाही बोलाउनु पर्यो, लास्टै गरौँको रहेछ।
कहाँ बोलाउनेमा कुरा गर्छस्?
के हो के भयो? ओ दसैँको लागि खसी खसी खानु पर्दैन।
ए म पनि खसी किन्ने हिँडेको दसैँको लागि।
कहाँ जान्ला अन्त खसी किन्न, यहीँ यत्रो खसी यहीँ छ।
कत्रो छ नि खसी?
ए खसी राँगो भन्दा कम छैन खसी।
कति हो नि पैसा?
पैसा यसको अब दसैँको बेला पनि छ, यसो 25,000 दिनु न हो मिलाएर।
25,000 त खै खसी पनि सानो जस्तो छ।
ठुलो छ नि।
20मा गरौँ न, 20मा दिनु न।
20मा 20 हुन्न, 21 हुन्छ ल।
20,000मा। होइन, 20मा ल हुन्छ पनि हुन्छ भन्नुहोस् ल, म
21,000
ल ल हुन्छ,
ल ल
लिएर गइहाल्ने ल।
ल दिनुहोस्।
20 छ त, पुरै छ त।
ए पुरै छ, ठ्याक्कै छ।
ल ल यो खसी लिएर जानु होला।
भयो होइन?
ल खसी
ल
ल हामी लाग्यो।
मेरो जिम्मा भयो। ल
जाउँ गाउँ।
ल
ल
पुलिसहरूले पनि चोरेरै ल्याए जस्तो छ, बाँधेर पो ल्याएर छ बोरामा हालेर। ओ खसीज्यू, खसीज्यू, ल कहाँ बोल्छ खसी पनि, हे तेरिका। मान्छे, ओ पुलिस सर पक्नुहोस्। के हो तपाईँहरू पुलिस भएर पनि ठगेर हिँड्ने? खसी भनेर मान्छे चाहिँ बेच्ने हो? पक्नुहोस् तपाईँहरूलाई।
होइन के भन्छ यसले? अरे राम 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 राम, माफ गर्नुहोस् भाइ, यो त के गरे यो?
दे पैसा दे,
दिनु परिहाल्यो।
झन्डै पुलिस भएर झन्डै फसाएको, झन्डै दसैँमा मान्छेको मासु खानु पऱ्यो नि।
खोल्दै यो। उठ
उठ
अनि तिमी चाहिँ के जासुसी गर्न बस्या यहाँ?
कहाँ जासुसी गर्नु बस्नु हजुर?
ल तेरो बाटामा यति आउँछ, धेरै हान्न फेरि सानो मान्छे छस्, ठुलो कुरा गर्नुहुन्न। अब श्राद्ध पनि सिद्धियो,
पैसा पनि आयो।
श्राद्ध सिद्धियो होइन, अब तिमीहरूको श्राद्ध सुरु हुन्छ। सर यही दुइटा मलाई बोरामा हालेर फाल्ने, समाउनुहोस् यो दुइटा।
कुमारे
ससुराबा
कुमार,
मेरी सु भन्दा के रे?
यस्तो जोडी देखेपछि ईर्ष्या त लागिहाल्छ नि मलाई।
गजब छ बा, गजब छ बा, गजब छ बा, खोला जस्तै
मेरी छोरी जहाँ छे त्यो कुमारी पनि त्यही छ।
त्यो कुमारे मेरै छोरीको पछि त लाग्यो
बाङ्गा टिङ्गा सधैँ उनका
ल ल
होला नि।
कुरा।
एक्सन।
कुरा मात्रै सात ढोका काम सबै अपुरा, जाली फट्टा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा
सपना चकनाचुर होइन, भगवान्ले हामीलाई छप्पड फाडेर दिन लाग्नु भएको छ। हेर उता देखिस्?
होइन।
नाति, बिहान झुठो भजन डिस्को डान्स राति, आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती।
तिमी भन्नु पर्यो। दुःखका दिन गयो रे कि छोरी दिने विचार गरेका छौ र तिमीले मलाई?
यता सुन,
सुनिरहेको छु।
गजब छ बा, गजब छ बा, गज्जब छ बा, ए गज्जब छ बा,
रोलिङ एक्सन।
अब के गर्नु?
गज्जब छ बा।